हाम्रो जनताहरूलाई चाहिँ स्वास्थ्यमा देखा परेका असरहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले निराकरण गर्न सकियोस्, जसको लागि चाहिँ हामीले उत्पादन गरेका हाम्रा कृषिजन्य वस्तुहरू हामीले प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ उपभोग गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्ने भएको भएर त्यसलाई चाहिँ हामीले व्यवस्था गर्नको लागि चाहिँ हामीले विभिन्न कामहरू गर्नुपर्नेछ। जस्तै हाम्रो सरकारले चाहिँ स्कुलका विद्यार्थीहरूलाई दिवाकालीन खाजाको व्यवस्था गरेको छ। त्यो खाजाहरू चाहिँ हाम्रो ती विद्यार्थीहरूले कस्तो किसिमको खाजाहरू खाइरहेका छन्, ती उत्पादनहरू चाहिँ कहाँबाट आएका छन्, त्यो कुराहरूमा पनि यो कृषि समितिले चाहिँ ध्यान दियोस् भन्ने पनि चाहन्छु। र यो कृषि देशमा चाहिँ विभिन्न थरीका क्रान्तिहरू भए, तर कृषि क्रान्तिको लागि चाहिँ सधैँभरि कृषकहरूले आफूले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई चाहिँ रोडमा फालेर मात्र समाधान नहुने भएको भएर अबका आगामी दिनहरूमा चाहिँ यस कृषि समितिले ती कृषकहरूको प्रत्यक्ष हित हुने गरेर चाहिँ कार्य गर्नको लागि पनि म यस समितिमा म आफैले पनि त्यसको लागि जोरदार काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। र जुन कृषि उत्पादनको क्रममा मलहरूको कुराहरू सरहरूले उठाउनुभयो, ती मलहरूमा चाहिँ हामीले रासायनिक मललाई भन्दा पनि हामीले प्राकृतिक मलहरूमा नै जोड दिन सक्यौँ भने चाहिँ अझै त्यसले चाहिँ हाम्रो उर्वरा शक्तिहरू, जुन माटोको उर्वरा शक्तिलाई पनि त्यसले बचाइराख्छ। जस्तै म चितवनको कालिका नगरपालिका थाङखोला वन उपभोग समितिमा चाहिँ त्यहाँको चाहिँ अनुगमन गर्न गएको थिएँ। त्यसमा चाहिँ त्यस वन समितिका अध्यक्षज्यूहरू र त्यस समितिका सदस्यज्यूहरू सबैजनाले चाहिँ त्यहाँ वनमा उत्पादन भए त्यो वनभित्र भएका जुन झारपातहरू छ त्यसलाई चाहिँ उहाँहरूले जम्मा गरेर त्यसलाई चाहिँ प्राकृतिक मल बनाउनको लागि चाहिँ उहाँहरूले कार्य गरिरहनु भएको रहेछ। तर त्यो मलहरू चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ त्यसले कार्य गर्छ कि गर्दैन भनेर चाहिँ ल्याब टेस्ट गर्नको लागि चाहिँ हामीसँग नेपालमा चाहिँ उपयुक्त रूपमा चाहिँ ल्याब टेस्टको लागि ल्याब उपलब्ध नहुँदाखेरि चाहिँ त्यसले चाहिँ समस्या उत्पन्न गरेको भएर चाहिँ त्यसरी हाम्रा कृषकहरूले हाम्रो समुदायले चाहिँ नेपालमा नै प्राकृतिक मल उत्पादन गर्न खोज्दा खोज्दै पनि त्यसमा चाहिँ ती व्यवस्था ल्याबहरूको व्यवस्था नहुँदाखेरि त्यो उत्पादनमा चाहिँ असर परेको भएर त्यसमा पनि म ध्यान दिनलाई चाहिँ म यहाँ यस समितिमा चाहिँ कुरा राख्न चाहन्छु। र जसरी हामीले रासायनिक मलहरू प्रयोग गर्दाखेरि ती रासायनिक मल अब यो पानी परेको बेलामा त्यो बगेर जान्छ र हाम्रो खोलाहरूमा पनि मिसिन्छ। त्यसले गर्दाखेरि भनौँ न जल प्रदूषण पनि हुने भएको भएर पनि जल जुन जलाशयमा बस्ने हाम्रा जीवजन्तुहरूलाई पनि यसले असर गर्ने भएको भएर हामीले चाहिँ रासायनिक मललाई आयात र यहाँ रासायनिक मलको औद्योगिक क्षेत्रलाई प्रोत्साहन गर्नुभन्दा पनि प्राकृतिक मललाई नै प्रोत्साहन गर्नको लागि पनि म यस समितिमा चाहिँ आग्रह गर्न चाहन्छु। र यो मेन भनेको चाहिँ उत्पादन, यो जुन कृषि जन्य वस्तुहरूको उत्पादनले हाम्रो हेल्थलाई चाहिँ असर नगर्ने गरेर चाहिँ एउटा यस्तो नियम बनाउनु पनि जरुरी छ। र जस्तै विभिन्न यो पशुपन्छीहरू जस्तै कुखुरामा हरेक पटक बर्ड फ्लू आएर चाहिँ त्यसको चाहिँ अनुगमन पनि राम्रोसँग भएको हुँदैन होइन। र त्यो खाँदाखेरि चाहिँ कतिजना आम जनताहरूको मृत्यु भएका कुराहरू यस्ता धेरै घटनाहरू पनि घट्ने भएको भएर चाहिँ हामीले चाहिँ यस्तो अनुगमन समितिहरू पनि बनाएर त्यसलाई चाहिँ निराकरण गर्नुपर्ने पनि देखिएको छ। र यो उपसमितिका कुराहरू गर्नुभयो, त्यसमा चाहिँ अब हामीले कसरी गर्न सकिन्छ, उपसमितिहरू बनाएर पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ जनताको हक हितका लागि चाहिँ हामी कार्य गर्नुपर्नेछ। हस्, धन्यवाद।